अब हामी यो 9को एको क्वेसन गर्न गइरहेको छौँ। यसको लागि मैले यहाँनिर के के गिभन दिएको छ र हामीले के के निकाल्नु पर्नेछ भन्ने कुरा यहाँ मैले लेखिसकेको छु। सो बेसिकली मिस्टर घिसिङसँग चाहिँ कति रहेछ टोटल प्लट अफ ल्यान्ड? 10 आना। एउटा आनाको दाम कति रहेछ? 5 लाख। मार्क प्राइस उसले कति सेट गरेका रहेछन्? 50 लाख। 10 इन्टु 5 लाख भनेपछि कति भयो त? 50 लाख भयो उसले सेट गरेको प्राइस। तर किन्ने मान्छेले के गरेछ? बार्गेन गरेछ र कति पर्सेन्ट डिस्काउन्ट पाएछ? 5%। त्यो 5% डिस्काउन्ट गरिसकेपछि सेलिङ प्राइस अफ ल्यान्ड निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यो जुन सेलिङ प्राइसमा एजेन्टले अब कमिसन पाउँछ कि पाउँदैन त? कति कमिसन पाउँदो रहेछ? 4%। त्यो निकालेर फेरि घटायो भने के निक्लिन्छ? Amount receive by land owner निक्लिन्छ। फेरि त्यस पछाडि जुन कमिसन रिसिभ गरेको छ एजेन्टले, उसले त्यसबाट के गर्नु पर्दो रहेछ? ट्याक्स तिर्नु पर्दो रहेछ। कति पर्सेन्ट? 15% ट्याक्स तिर्नु पर्दो रहेछ। भनेपछि त्यो 15% घटाइसकेपछि के निक्लिने रहेछ त? त्यस पछाडि के निक्लिन्छ नानी हो? यस, कमिसन आफ्टर ट्याक्स निक्ल्यो कि निक्लेन त? उसले एजेन्टले रिसिभ गर्ने एमाउन्ट निक्ल्यो कि निक्लेन त? सो बेसिकली यहाँनिर जग्गा किन्ने मान्छेले कतिमा किन्यो भन्ने कुरा निस्क्यो, जग्गा बेच्ने मान्छेले कति पायो भन्ने निस्क्यो, र त्यो जग्गा बेचिदिने एजेन्टले कति पायो भन्ने यहाँनिर निस्क्यो कि निस्केन त? बुझ्यौ नि? सो किन्ने, बेच्ने र त्यो दुईटा बिचमा मिलाइदिने एजेन्टको यहाँनिर कति कति पैसा पाउँदो रहेछन् भन्ने कुरा चाहिँ हामीले यो क्वेसनबाट निकाल्न गइरहेको रहेछौँ। Let me tell you again, यहाँनिर के निक्ल्यो अरे? किन्ने मान्छेले कतिमा किन्यो भन्ने कुरा निस्क्यो, हो कि होइन त? डिस्काउन्ट पछाडि यहाँनिर के निस्किन्छ त? बेच्ने मान्छेले कति पायो त कमिसन एजेन्टलाई दिइसकेपछि, त्यो निस्क्यो। अनि यहाँनिर त्यो एजेन्टले कमिसन त पायो, तर कमिसनबाट पनि ट्याक्स तिर्नु पऱ्यो कि परेन त गभर्मेन्टलाई? हो, त्यो ट्याक्स तिरिसकेपछि उसले कति पायो त भन्ने कुरा यहाँबाट निस्क्यो कि निस्केन? क्लियर छ कुराहरू नानी हो? सो सिम्पली हामी यो एसपी निकाल्नको लागि MP minus discount percent of MP गर्छौँ। एमाउन्ट रिसिभ बाई ल्यान्ड ओनर निकाल्नको लागि total SP minus commission amount गरिदिन्छौँ। अनि यसमा हामीले कमिसन आफ्टर ट्याक्स निकाल्नलाई commission amount minus tax amount निकाल्छौँ कि निकाल्दैनौँ त? सेम एउटै खालको फर्ममा हामी निकाल्दै गर्छौँ। यसमा क्लियर छ कुरा नानी हो? ल, first of all discount amount निकाल्नु। ल, के निकाल्ने अरे? फर्स्ट अफ अल अब हामी discount amount, here discount is equal to कति छ डिस्काउन्ट? 5% अफ 50 लाख भयो कि भएन नानी हो? 50 000 50 लाख गर्दाखेरि 5 divided by 100 into 50 lakh भयो, जुन भनेको कति आउँछ त? 2,50,000 आउँदो रहेछ क्यालकुलेटरबाट गरिसकेपछि। अब डिस्काउन्ट आयो कि आएन त? यो डिस्काउन्ट कसले पाएको? किन्ने मान्छेले पाएको। कसले दिएको? बेच्ने मान्छेले दिएको, हो कि होइन त? अब डिस्काउन्ट पछाडि एसपी इक्वल्स टु के हुन्छ formula? MP minus discount. D भनेको के अरे? डिस्काउन्ट। सो एमपी भनेको हाम्रो कति छ? 50 लाख माइनस 2,50,000 गरिसकेपछि कति आउँछ? 47,50,000 आयो। यो भनेको के रहेछ? Selling price of the land is, therefore SP of land is 47,50,000 rupees. बुझ्यो नानी हो? क्लियर छ कुरो? सो हामीले एसपी अफ ल्यान्ड निकाल्यौँ। अब त्यस पछाडि हामीले के निकाल्नु पर्नेछ? Amount receive by land owner. कति रिसिभ गर्छ त ल्यान्ड ओनरले? कमिसन एजेन्टलाई दिन्छ र उब्रेको पैसा उसले रिसिभ गर्छ। उब्रेको फेरि धेरै हुन्छ है, फेरि उब्रेको भनेको थोरै हुँदैन नि, हो कि होइन त? कमिसन चाहिँ उसले कति दिएको छ यहाँनिर? 4% दिएको छ। कमिसन एमाउन्ट निकाल्न सकिन्छ अब हामीले। Yes, let's find out commission amount. Commission amount equals to 4% of हाम्रो कति हो त सेलिङ प्राइस? 47,50,000 भयो कि भएन नानी हो? सो बेसिकली मैले यहाँ के युज गरेँ त? रेट अफ कमिसन इन्टु कुन फर्मुला युज गरेँ? सेलिङ प्राइसवाला युज गरेँ कि गरिनँ त मैले? बुझ्यौ नि फर्मुला हामीले कुन युज गर्यौँ? यो सुरुमा यो लेख्ने है। अब 4 divided by 100 into 47,50,000 गर्दाखेरि 3,80,000 आउँछ नानी हो कि मिलेन हौ? मैले हिसाब गरेको मिल्यो?
चेक गर त एकचोटि। 3,80,000 commission amount आयो कि आएन? चेक गर त भाइ, यति नै आउँछ कि आउँदैन? चेकै गर्दैनन् मेरा विद्यार्थी, साह्रै एनर्जेटिक भइसकेछन्। अब
1,90,000 आउँछ सर।
कति आउँदो रहेछ अरे? 1,90,000। कति आयो अरे? 1,90,000। अनि तिमीले भन्दै भन्दैन भने मैले लेखिदिएँ त। 4% हो नि होइन? ठिक छ क्यालकुलेसन भाइ, मिलिरहेछ? ल, 1,90,000 आयो कि आएन? अब amount received by land owner भनेको एसपी माइनस कमिसन हो कि होइन नानी हो? घटाउँदा लु, 47,50,000 माइनस 1,90,000 कितना होता है? 45,60,000। मिल्यो कि मिलेन एन्सर यो? So therefore amount received by land owner कति रहेछ? Is rupees 45,60,000 रहेछ, हो कि होइन त? ठिक छ यहाँसम्म। अब हामीले के निकाल्नु पर्ने छ? Commission after 15% tax, हो कि होइन त? कमिसन भनेको हामीले कति आएको छ त? 1,90,000। Commission after 15% tax भनेपछि कति आउने भयो त? Commission minus 15% of commission गर्नु पऱ्यो कि परेन हामीले यसमा? गर्दाखेरि कमिसन भनेको 1,90,000 हो, माइनस 15% भनेपछि 15 divided by 100 into 1,90,000 भयो कि भएन? सो 1,90,000 माइनस कति हो नानी यो?
28,500. 500.
28,500। अब यो सब्ट्र्याक्ट गर्दा कति आउँछ त?
1,61,500. 500.
1,61,500 रुपिज आयो। हामीले मिलेन? सो हामीले तिनटै कुरा निकालेको निकालेन त? So therefore the agent will receive 1,61,500 after 15% tax deduction भनेर लेख्न सकिन्छ नि। सो यसरी हामीले यो 9 को ए को क्वेसन गर्न सक्छौँ।